79 सालमा हामी निर्वाचित भएर जब आयो नि यहाँ, त्यसपछि के भयो भने विगतको सालको जुन कार्यपालिका थियो त्यतिखेर नै सिरहा नगरपालिका हाम्रो चाहिँ लसमा थियो। त्यतिखेर हामी त्यसको चाहिँ धेरै जोखिमपूर्ण वातावरण थियो, जनताले काम गरिसकेको थियो, पेस्की काम, पेमेन्ट बाँकी थियो। 3 आर्थिक वर्षको हामीले 2079-80 को कार्यक्रम जुन गरेको छु सुरुमा आउँदाखेरि त्यतिखेरको पेमेन्ट पनि अहिलेसम्म हामीले पाइसकेका छैनौँ। धेरै दुःखको कुरा छ सिरहा नगरपालिका। तपाईँको आन्तरिक बजेट त आन्तरिक बजेट जाओस्, सामान्यीकरण नेपाल सरकारको नीतिको बजेटमा पनि हामीले अहिलेसम्म पेमेन्ट पाइसकेका छैनौँ। यो दर्दनीय कुरा कसलाई सुनाउने? यो स्थानीय निकायको यो हामी यति दुःखदमा सुरुको बजेट हामीले 55 लाखको सेलिङ बजेट थियो, सामान्यीकरणको 20 लाख थियो हाम्रो आन्तरिक स्रोत थियो। हामी थाहा पनि थिएन यो आन्तरिक स्रोतको पैसा कति आउँछ आउँदैन त्यो पनि डिटेल्स बुझ्न सकेन। काम गरेर हामी सबै काम गरेर जनतासँग,
आन्तरिक स्रोतको 20 लाख आउँछ त 20 लाखले भ्याउँछ तपाईँको वार्डमा?
मेरो वार्डले मात्र होइन, भ्याउन त परेको कुरा आज आओस्। तपाईँको के हुन्छ यहाँ, तपाईँको चाहिँ कि कोटेसनमा काम हुन्छ कि या कि तपाईँको के भन्छ 1 लाखसम्मको मात्र अमानत हुन्छ, बाँकी काम सबै तपाईँको उपभोक्ता समितिमा गर्छ। जहाँ पनि जनताको के भन्छ युवाहरूलाई चाहिँ राखेर चाहिँ काम गर्ने शैली छ, जनताको युवाहरूको चाहिँ पैसा फसेको छ। अहिले चाहिँ धेरै दुःख पाइरहेको छु हामीले, सुरुकै पैसा अहिलेसम्म आएको छैन हाम्रो। 56 लाख मध्येमा 32 लाख बल्ल बल्ल अस्ति निस्क्यो, अझ पनि मेरो 24 लाख रुपियाँ विगतकै सालको बाँकी छ, 2080 79-80 को पैसा बाँकी छ अहिलेसम्म। यति दुःखको भोगिरहेको छ हामीले। अनि दोस्रो पटक हाम्रो 50 लाखको सिलिङ बजेट पायो, अहिले हाम्रो 30 लाखको झिनो बजेटमा हामी काम गर्न सकिरहेको छौँ, जम्मा 30 लाख। यो कति दर्दनीय कुरा हो। तपाईँ त पत्रकार महोदय, तपाईँलाई स्वागत छ। यस्ता कुराहरू तपाईँ मिडियामा हाल्नुहोस्, सङ्घीय सरकारलाई हाल्नुहोस्, प्रदेश सरकारलाई हाल्नुहोस्। जुन प्रदेश सरकार मधेस सरकार छन् उहाँलाई म यहाँबाट निवेदन गर्न चाहन्छु, मुख्यमन्त्रीज्यूलाई र प्रत्येक मन्त्रीज्यूहरूलाई पनि निवेदन के गर्न चाहन्छु, प्रत्येक जिल्लाको प्रत्येक पालिकाको अवस्था कस्तो छ, वार्डको अवस्था के छ, आफ्नो कर्मचारी खटाएर हुन्छ कि आफ्नो मध्यस्थता गर्ने कुनै व्यक्ति खटाएर हुन्छ कि त्यहाँको वातावरण लिएर मात्र विकासमा हामीले यहाँबाट डिमान्ड गर्छु। तपाईँको चाहिँ मन्त्रालयहरूमा चिठी लेखेको लेखेको हुन्छ, एउटा कार्यक्रम पर्दैन। तर जसले बिचबिचमा कुरा मिलाउँछ, कहाँबाट मिलाउँछ हामीले केही थाहा छैन, उहाँहरूको बजेट फालाफाल हुन्छ। हामीले यो ठाउँको मधेसको चाहिँ अहिले एउटा पनि बाटो बनाउन सकेको छैन। यो ठाउँ तपाईँको चाहिँ बाढी पीडितमा पर्ने ठाउँ हो। यहाँदेखि जम्मा 500 मिटर पश्चिम कमला किनारको छेउमा हाम्रो घर छ। मेरो घर पटेरमा पर्छ, ठ्याक्कै कमलादेखि 200 मिटरको हाराहारीमा मेरो चाहिँ घर पर्छ। हामीले जन्मनगर त्यो बाढी पीडितको बेलामा हामी चाहिँ कति दुःख भोग्न परिरहेको छ त्यो हामीलाई थाहा छ। यहाँ बजेटको कुरा त पर जाओस्, हामी वाचन यापन कसरी गर्ने त्यो अवस्था पनि हाम्रो छैन अहिले। अहिले हाम्रो यो तेस्रो आर्थिक वर्ष चलिरहेको छ, तपाईँले क्वेसन धेरै राम्रो गर्नुभयो। या कि जनताले कि या कि नेपाल सरकारको नीति सङ्घीय सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, या कि चाहनुहुन्छ सक्नुहुन्छ भने तपाईँले यो जनप्रतिनिधिको पैसा यो के भन्छ भत्ता स्वरूपको पैसा पनि कट्टा गरिदिनुहोस्। हामी बुझ्छौँ कि यो हृदयदेखि आफ्नो बाबुबाजेको पितृसम्म सुक्खा एकदम निर्भेद भएर जति सक्छु त्यति काम गर्छु। हाम्रो यहाँ भनाइले चाहिँ 25,000 सेलेरी बजेट आउँछ, तपाईँको के भन्छ सेलेरी दिन्छ अध्यक्षलाई, कार्यपालिका मेम्बर सदस्यहरूलाई, तर त्यसको पनि हामीले दुई दुई वर्ष चाहिँ भइसक्यो अहिलेसम्म पैसा पाउन सकिरहेको छैन। पत्रकार महोदय, यसलाई जोरदार माग गरेर तपाईँ चाहिँ केन्द्रमा पठाउनुहोस्, त्यसलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् त, अनि तपाईँ चाहिँ जुन दिनदेखि जनप्रतिनिधि हुनुभयो त्यो दिनदेखि शिक्षामा चाहिँ कति सुधार गर्नुभएको छ?
शिक्षाको अहिले मारार यहाँ ब्रज मावि छ, यहाँ लचका टोलमा राष्ट्रिय प्रावि बोर्डर टोल छ, श्री आधारभूत विद्यालय मेरो गाउँ पटेरामा छ। यो पहिलेको विगत 5 वर्षमा यहाँ त एउटा समिति बनाउन सकेको थिएन। मैले आएको झन्डै त्यो एक महिनाभित्रमा 3वटै इस्युमा 3वटै समिति मैले कायम गरेँ। यो समितिको जिम्मा हो। मैले चाहिँ सुरुमा आउँदाखेरि कहाँ कहाँ के कमी गर्नु छ, मर्मत कहाँ गर्नुपर्छ। एउटा 2070 सालको स्कुल बनाएको थियो 68 सालमा, त्यसको 4वटा ढोका बाँकी थियो, त्यो ढोका लगाएर रेलिङको सबै चारैतिरको रेलिङ मैले चाहिँ गरेर तपाईँ मर्मत गराएँ ब्रज मावि के अरे आधारभूत विद्यालयमा। ब्रज माविको पनि तपाईँको ढोका लगाएँ, त्यहाँ पनि मर्मत गराएँ।
यहाँ चाहिँ तपाईँको 40वटा चाहिँ के भन्छ 24वटा के भन्छ यो कुर्सी डेस्क बेन्च सबै चाहिँ अब त्यहाँ विद्यार्थी भुइँ पढिरहेको थियो, त्यहाँ मैले डेस्क बेन्चको व्यवस्था गरेँ। सबै क्षेत्रमा मेरो काम भइरहेको छ, सबै क्षेत्रमा मेरो लगानी छ। अहिले प्रदेश बजेटबाट झन्डै 30 लाख एउटा सेलिङ बजेट अहिले पर्खाल खुल्ला छ, त्यहाँ पर्खालको लागि अहिले रेड बुकमा आइसकेको छ। विगतको दिनमा गत वर्षमा राष्ट्रपति भवन 4 कोठी भवन बनिसकेको छ। त्यसमा ब्रजमा सक्दो मैले पुरै लगानी गरिरहेको छु काम।
अनि अध्यक्षज्यू, कृषि क्षेत्रमा चाहिँ के के गर्नुभएको छ तपाईँ?
कृषि क्षेत्रमा 2067 सालदेखि श्री चन्द्रनारायण ट्रस्ट मेमोरियलको तर्फबाट भूमिगत जलस्रोतबाट तपाईँको चाहिँ यो सिरहा नगरपालिकाको 17 नम्बर वार्डमा चारैतिर चारै चौरीमा तपाईँको चाहिँ पोल तार गरेको 67 सालमा अहिलेसम्म त्यो झुन्ड्याउन सकेको थिएन। 70 सालको संविधान सभाको चुनावमा 72 सालमा त्यो टावर लगाएको त्यतिखेरको अध्यक्ष पनि अहिलेको जुन विगतको जुन वार्ड अध्यक्ष थियो उहाँ नै हुनुहुन्थ्यो। उहाँले त्यो आफ्नो कार्यकालमा 5 सालमा त्यो जडान गर्न सक्नु भएन। मैले यसपालि अठोट लिएछु, 2 वर्ष मैले गरेँ। समयमा भूमिगतबाट चाहिँ त्यसको चिठी लिएर आएँ। के भन्छ विद्युत विकासको विद्युत अफिसको कार्यक्रममा के हुँदो रहेछ, तपाईँको कहाँबाट काम गर्नुभयो, कतिको लगानी गर्नुभयो, कहाँको बजेट थियो, त्यो सबै भ्याट बिल तिरेर मात्र तपाईँको लगानी त्यो काम गर्छ त्यो विद्युत अफिसले। बडो गाह्रो छ त्यो विद्युतमा काम गराउनलाई। मैले 2 आर्थिक वर्षमा एकपटक चाहिँ त्यसैलाई सबैलाई 70 मिटरमा तपाईँको पोल, जहाँ नेपाल सरकारको नीतिमा 30 मिटरमा पोल हुनुपर्ने, त्यहाँ 70 मिटरमा, कुनै ठाउँमा 60 मिटरमा, कुनै ठाउँमा 32 मिटरमा अन्दाजी पोल तपाईँको चाहिँ गाडेर तपाईँ तार झुन्ड्याएको थियो। मैले सबैको दूरी कम गरेर बिचबिचमा एउटा पोल राखेर त्यहाँ तार बार गरेर त्यसलाई फेरि सुचारू बनाएर अहिले तपाईँको विगतको दिनमा 10 लाखको बजेट त्यसमा हाल्यो। गएको ठाउँमा चाहिँ फेरि 5 लाखको कमला किनारमा तपाईँको चाहिँ पर्यटकीय क्षेत्रमा भूत मेला, त्यो के भन्छ त्यो कमला मेला लाग्छ, छठ पूजा हुन्छ र त्यहाँ चाहिँ कमलाको 100 मिटरको 200-300 मिटरको भित्र जुन अहिले जुन छर्की वाल छ नि लगाएको कमला तर्पणको लागि, त्यो बिचको जग्गामा चाहिँ विद्युतीकरण थिएन। त्यहाँ मैले चाहिँ विद्युतीकरणले पुगाएँ, 5 लाख रुपियाँ त्यहाँ लगानी गरेर त्यहाँको जनताले चाहिँ लाभान्वित छ।
अनि अध्यक्षज्यू, एउटा समस्या के रहेछ हाम्रो तपाईँको वार्डमा चाहिँ अहिले कृषिहरूलाई त्यो टाइममा चाहिँ बिउ मल खाद चाहिँ टाइममा पाउन सकिरहेको छैन, के यसको समस्या रहेछ?
समस्या तपाईँ कुरै गर्दै नगर्नुहोस्, समस्याको कुरा तपाईँ गर्दै हुनुहुन्छ। मेरो रिक्वेस्ट तपाईँलाई बारम्बार भनिसकेँ, शिक्षा स्वास्थ्य कृषि मेरो त्यहाँ लगानी छ। तर यही ठाउँमा 2067 77-78 को बजेटमा नेपाल सरकारको सङ्घीय सरकारको नीति छ प्रत्येक वार्डमा आधारभूत स्वास्थ्य चौकी राख्नलाई। तर 70-78 सालको बनेको यो के भन्छ यो आधारभूत के भन्छ चौकी अहिलेसम्म मेरो चाहिँ सुचारू हुन सकेको छैन। बारम्बार ढोका खसेर स्वास्थ्य क्षेत्रमा। अनि त्यसपछि कृषि क्षेत्रको कुरा हो, खाद मलको कुरा हो भन्छु। तपाईँको जनसङ्ख्या बढी छ, नेपाल सरकारले खाद समयमा पुर्याउन सकिरहेको छैन, एक त त्यो कुरा हो। दोस्रो कुरा के छ, सिस्टममा बिना सरकारी निकायको बिना कृषिको सहकारीलाई मात्र तपाईँको नेपाल सरकारले खाद दिने नीति छ। व्यक्तिगत रूपमा मैले नै 5 लाख 10 लाख लगानी तपाईँको गरिदिन्छु, त्यो सिस्टम छैन। त्यसैले टाइममा खाद मल नपाएको कारण पनि त्यो एउटा त्यो हो। र यो गहुँको बिउ बजेटको कुरा हो, हाम्रो यति बजेट छ 30 लाखको। तपाईँ मेरो सेलिङ बजेट हेर्नुहोस्, मैले 9 लाख रुपियाँ अहिले कृषिमा के कृषिको विद्युतीकरणमा हालिसकेको छु, 9 लाख रुपियाँ। 10 लाख मैले चापाकल जति खानेपानी राखे पनि अहिले तपाईँको मधेस तराईमा अहिले तपाईँको पुरा पुगिरहेको छैन। तपाईँ हेर्नुहोस् गएर, मेरो ठोस बजेट मात्र हालेको छु, यो चान्चुने चुटपुटे बजेट म हाल्दैन। युवाहरूको खेलकुदलाई 101 लाख रुपियाँ हालेको छु। 1 लाख तपाईँको स्कुलको त एउटा त्यो खाजा बनाउने जुन किचन हाउस छ त्यो थिएन, त्यो त्यहाँ हालिदिएको छु मैले, होइन। यस्ता बजेटहरू छन्। एउटा जनचेतनामूलक एउटा 2 लाखको हालेको छु, आँखा शिविर एउटा 2 लाख हालेको छु। यो ठोस योजनाबाट म यो चान्चुने बजेटै मैले राखेको छैन कहिले।
अनि अध्यक्षज्यू, हाम्रो समाजमा एउटा यस्तो अहिले समस्या छ, समाजमा भन्नुपर्दा त होइन नेपाली अधिराजमा पढे लेखेका युवाहरू बढी कुलततिर लागिराखेका छन्, यसको जिम्मेवार चाहिँ को हुन सक्छ?
त्यसको जिम्मेवार आफ्नो बाउबाजे हुनुपर्छ। को हुन्छ त्यसको जिम्मेवार? बाउबाजे हुन्छ। आफ्नो बालबच्चालाई तपाईँ कसरी राख्ने राख्ने त्यो सबै तपाईँको चाहिँ प्रहरी प्रशासन र यो जनप्रतिनिधि गरिदिन सक्दैन। यो आफ्नो छोराछोरीलाई कर्तव्य व्यवस्था गर्ने काम आफूले स्वयं जिम्मेवारी लिनुपर्छ। गार्जियनले अभिभावकले त्यो कुरा बुझ्नुपर्ने हो।
बच्चा 5 वर्षको हुन्छ मोबाइल चलाउन सुरु, ABCD पढाउन पनि मोबाइलबाट हुन्छ। अनि त्यो आँखा बिग्रिन्छ, त्यसको नेट बिग्रिन्छ, कुलेतमा जान्छ। यस्ता कुराहरू छन्। युवाहरूलाई विदेश प्लान भन्छ एकतरिया सरकारले विदेश प्लान रोक्नुपर्छ। जो पार्टी आएपछि आफूले बडो ठुलो ठुलो स्वरमा कुरा विदेश प्लान रोक्नुपर्छ। आफ्नो चाहिँ बाउबाजे आफ्नो के भन्छ नातागोतालाई चाहिँ ठाउँमा पुर्याउँछ, अरूलाई केही हेर्दै हेर्दैन। हामीले सबै कुरा, हामी त जनप्रतिनिधि भएर आइसके। मैले नेपाल सरकारको 14 वर्ष नेपाल सरकारको जागिर पनि गरेर लोकसभा पास गरेको मान्छे रिजाइन टोकेर यो जनप्रतिनिधि भन्न आएँ बाध्य भएर। जुन माओवादीको टाइम थियो तपाईँको 62-63मा, त्यतिखेर मैले रिजाइन ठोकेर जिल्ला विकास समिति तनुमा थिएँ। त्यसपछि शिक्षा सहायक पनि मैले 5 तिथिबाट पास गरेँ। तैपनि माओवादीका कारण मैले चाहिँ आफ्नो जागिर तिलानीले दिएर यो जनप्रतिनिधिमा यो पहिलो चुनाव हार्यो। सेकेन्ड चुनावमा चाहिँ जनताले भारी मतले चाहिँ विजय गराए। म यो ठाउँमा आएको दिनदेखि म हाँसेको जिन्दगी छैन, मेरो रोएको जिन्दगी छ। म कति सेवा गरौँ, कति जनतालाई अगाडि बढाउँ, त्यो कर्तव्य लिएर म आएछु। तर नेपाल सरकारको यहाँ ढुकुटीमा पैसा छैन, हामी कहाँबाट लगानी गर्नेछौँ, हामी कहाँबाट विकास गर्ने, यो गाह्रो छ।
अध्यक्षज्यू, जुन जो हाम्रो समाजका युवाहरू कुलतमा लागिराखेका छन्, तपाईँको मनसाय अनुसार यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ?
न्यूनीकरण एउटा जनचेतनामूलक कार्यक्रम हुन्छ प्रदेश सरकारलाई।
तपाईँले चाहिँ वर्षमा कतिवटा जनचेतना कार्यक्रम चलाउनुहुन्छ?
मैले प्रत्येक वर्ष गर्छु, प्रहरी राखेर गर्छु। यही तपाईँको भन्सार 20-20 जना 25 जना राखेर, त्यति मात्र होइन, म त कस्तो गर्छु तपाईँको चाहिँ 100 मिटर पहाडी प्रहरीले गुप्चर पठाउँछु मैले पसलमा। 100 मिटर इलाकाको म आफै गएर गुप्चर लिएर त्यहाँको SSB क्याम्पलाई, त्यहाँको चिफलाई मिलेर यो सबै पसलहरूमा चाहिँ तपाईँ चाहिँ यसलाई चाहिँ गोटीवालाहरूलाई चाहिँ रोक्नुहोस् भनेर मैले आफै दुईचोटि मैले पहल गरेको छु। 6-6 महिनामा मैले आफै पहाडी गएर गुप्चर यो सिभिल ड्रेस लिएर प्रहरी लिएर म आफै स्वयं पनि गइरहेको छु। के गर्ने, तै पनि लाग्दो रहेछ।
यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ तपाईँको मनसाय अनुसार? त्यही पनि।
न्यूनीकरण त तपाईँको नेपाल सरकार कमजोर छ होइन। यो जबसम्म तपाईँको युवाहरूलाई तपाईँको के भन्छ त्यो जागिरमा अथवा कुनै काममा या नेपाल सरकार कुनै नीतिगत व्यवस्था ल्याउन सकेन, कुनै यिनीहरूको चाहिँ के भन्छ इङ्गेज तपाईँको काम दिन सक्नु पर्यो, टाइम त्यसको चाहिँ जो फुर्सदमा हुँदैन त्यसको म्यान कन्ट्रोलर हुँदैन, जो काममा लोड हुन्छ हामीले कति बेला सुत्छु, कति बेला खान्छु, कति बेला कहाँ जान्छु त्यो पनि सोच्ने मौका छैन यो ठाउँमा। तपाईँ पत्रकार आउँछ थरथर काँप्छ वार्डहरू, म च्यालेन्ज ठोकेर यही ठाउँमा भन्छु, तपाईँ यो कुरालाई सङ्घीय प्रदेशमा पठाउनु, को पत्रकार र को के भन्छ त्यो के लागेको छैन तपाईँको अख्तियार आओस् न, welcome, अख्तियारलाई welcome गर्छु म, तपाईँलाई welcome गरेकै छु, म अख्तियारलाई पनि welcome गर्छु, आओस् त्यो ठाउँमा।
मोबाइल छ वाट्सएप।
यहाँ स्वास्थ्यमा चाहिँ के के गर्नु भएको छ तपाईँले?
स्वास्थ्यमा मेरो यो ठाउँमा प्रदेश सरकारले यहाँ तपाईँको चाहिँ यो हेल्थ डेस्क दिएछ। यहाँ तपाईँको चाहिँ त्यसमा चाहिँ विदेशबाट आउने त नाका हो, नेपाल सरकारले 8वटा यस्तो नाका बनाइदिएछ। त्यसमा चाहिँ तपाईँको चाहिँ चेक हुँदो रहेछ। यहाँ के भन्छ त्यो कोरोना टाइमको छ नि, त्यो अहिलेसम्म लागतमा छँदैछ। स्वास्थ्यको सम्बन्ध दुःख मैले पहिले तपाईँलाई भुल्लो रहेछ पत्रकार महोदय, मैले तपाईँलाई भनेको छु, मेरो चाहिँ गाउँ माररको खैटोका खिरौना चोकमा माररको 16 नम्बरको स्वास्थ्य चौकी छ।
नै, म सुनिरहेको छु, त्योप्रति पनि म उठाउँछु म।
त्यो ठाउँमा बुढी बोकेका दिदीबहिनीहरू 3 किलोमिटर हिँडेर जान्छन्, रोएर जान्छ। यो टन्टापुर घाम भएको बेला हेर्नुहुन्छ भने लाज लागेर मुख यस्तो फर्काउँछु म। यस्तो अवस्था छ मेरो 17 नम्बर वार्डको। नेपाल सरकार के गर्दैछ, यहाँको नगरपालिका के गर्दैछ? तपाईँ त्यो व्यक्तिलाई अविलम्ब तपाईँ प्रचार पुऱ्याउनुहोस्, तपाईँ रिपोर्टर गरिदिनुहोस् कि 17 नम्बरको अवस्था छ, वार्ड अध्यक्ष चाले ठोकेर कुरा गर्छ। म प्रदेश सरकारलाई निवेदन गर्न चाहन्छु, सङ्घीय सरकारलाई निवेदन गर्न चाहन्छु, नगरपालिकालाई निवेदन गर्न चाहन्छु, के गर्यो अहिलेसम्म 3 वर्षदेखि तपाईँ निकाल्नुहोस् मेरो रेकर्ड। प्रत्येक वर्ष मैले गुहार्दा गुहार्दा अति भइसक्यो। मेरो चाहिँ बिल्डिङ बनेको आज 7-6 वर्ष भइसक्यो, तर त्यहाँ कर्मचारी हाल्न सकेको छैन, सुचारू गर्न सकेको छैन। यो को
किन सुचारू भएको छैन अहिलेसम्म? के समस्या रहेको छ त्यहाँ?
पार्टी पोलिटिक्स नेट खराब, यो ठाउँको पार्टी पोलिटिक्स नेट खराब, यो नगरपालिकाको नेट खराब। कुनै कुनै यस्तो महा नेट खराब व्यक्तिहरू छन्, यस्ताहरूको नाम खोल्न सक्दैन, प्रमुख दायित्वको व्यक्तिहरू यसलाई चाहिँ मसाला पिन्ने जस्तो पिनिरहेको छ कुनै कुनै वार्डलाई। जब म बढी बोल्छु, सत्य बोल्छु, त्यस्तालाई भन्छ हो यसले पर्दाफास गर्छ, यसलाई थाहै छैन। हामी चाहिँ प्रश्न वक्ता हो, म भित्र राखेर लुकाएर राख्न सक्ने मान्छे छैन। म तपाईँलाई एकचोटि फोन गर्नुभयो त लाहानबाट म तपाईँलाई 3 चोटि फोन गरेर तपाईँ कति बेला आउनुहुन्छ, म तपाईँको प्रतीक्षामा बसिरहेको छु।
Welcome, आउनुहोस्। म अख्तियारलाई पनि welcome गर्छु। श्रीमान तपाईँ एकचोटि आएर 17 नम्बर हेर्नुहोस् न, म तपाईँलाई welcome गर्न चाहन्छु। ल
हस्, धन्यवाद अध्यक्षज्यू। अहिलेको लागि यस कार्यक्रमबाट बिदा चाहन्छौँ, फेरि हामी जोड्नेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
कैसा।